जपौँ हरिलाई यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, श्रीराम दाई यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, हरे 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 जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, हरे यो जिन्दगी भरिलाई जपौँ हरिलाई।
सरस्वती भट्टराई मञ्चमा आइदिनुहोस् त। हाम्रो सागरजीको दिदी सरस्वती भट्टराई। कमलाबहादुर थापा, देवकी थापा ललितपुरबाट आएर महोदयले संकल्प पत्र गर्नुभएको छ, 1,08,000 संकल्प दिएको छ। विशेष
हरे बोलो श्री देवघाट धामको। हरि जन्मे मरिन्छ भक्त जन्मे मरिन्छ, हे चौरासीमै परिन्छ जन्मे मरिन्छ, जन्मे मरिन्छ, जन्मे मरिन्छ, चौरासीमै परिन्छ जन्मे मरिन्छ, जन्मे मरिन्छ, जन्मे मरिन्छ, चौरासीमै परिन्छ जन्मे हो कि होइन त? जन्मे मरिन्छ, जन्मे मरिन्छ, चौरासीमा परिन्छ जन्मे मरिन्छ, जन्मे मरिन्छ, जन्मे मरिन्छ, चौरासीमा परिन्छ जन्मे मरिन्छ, जन्मे मरिन्छ, जन्मे मरिन्छ, चौरासीमा परिन्छ जन्मे राधे राधे जन्मे मरिन्छ, जन्मे मरिन्छ, चौरासीमा परिन्छ जन्मे मरिन्छ, अरे चौरासीमै परिन्छ जन्मे मरिन्छ। अरे बोलो श्री कैलाश पर्वत धामको।
हाम्रो सागरजीको फुपू दिदी हुनुहुन्छ अरे, उहाँले।
हो कि होइन? सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, ए सधैँ भन्छौ काम काम कहिले जप्छौ राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ भन्छौ कामै काम कहिले जप्छौ राम। ल सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ भन्छौ काम काम कहिले जप्छौ राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ भन्दा कामै काम कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँभरि कामै काम कहिले जप्ने राम। हेर त सधैँ भन्छौ हतार, सधैँ तिमीलाई काम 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 सधैँ भन्छौ कहिले जप्छौ राम। सधैँ भन्छौ घरकै काम, सधैँ भन्छौ काम काम कामले गर्दाखेरि जप्न पाइन राम। आज कामै कामले गर्दाखेरि जप्नै भएन राम। हरे त्यसैले त भगवान भन्नुहुन्छ, कुनै परमात्मालाई सम्झ्यो भने, दिव्य काम गर्यो भने, पुण्य काम गर्यो भने, आज यसरी गुरुले जुन संकल्प लिएर यो धर्मको काम गर्नु भएको छ, यसमा दान पुण्य गर्यो भने पक्कै पनि चौरासीमा परिन्छ, वैकुण्ठमै गइन्छ। त्यसैले त भगवान भन्नुहुन्छ, हे मेरो भगवान, राम्रै बाटो खाने स्वर्ग जाने हो भने, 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 हे भगवान राम्रै बाटो खाने स्वर्ग जाने हो भने, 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 हरे बोलो श्री कृष्ण गोविन्द हरे मुरारेको हरे। गोकुलैमा श्री कृष्ण त अयोध्यामा राम। हो कि श्रीराम दाई? मेरो आदरणीय गुरु मलाई भजन धेरै सिकाउनु भएको छ। श्रीराम दाईले सानैदेखिबाट 14-15 वर्षको उमेरदेखि हातमा समाएर खैजरी बजाउन, मुजुरा बजाउन, मादल बजाउन, ढोलक बजाउन सिकाउनु भएको।